सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले अहिले एकजना पनि दलित समुदायबाट मन्त्री परिषदमा आफ्नो सदस्य सहभागी गराएको छैन। यो अर्को लज्जाको विषय हो भनेर मान्छेहरूले भनिराखेका छन्। यति बेला मसँग माओवादी केन्द्रका सांसद रणेन्द्र बराली हुनुहुन्छ। यहाँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
कस्तो लाग्छ, यति धेरै सशस्त्र सङ्घर्ष गर्नुभयो, विभिन्न खालका आन्दोलनहरूमा सहभागी हुनुभयो, जेल नेल हरेक कुरा भोग्नुभयो र पनि आज आएर यो गणतन्त्रात्मक सरकारले, तपाईँको पार्टीको अध्यक्षको नेतृत्वमा भएको सरकारले एकजना पनि दलित समुदायको मन्त्री बनाएको छैन। यो खुसीको कुरा हो?
अब तपाईँको प्रश्नको सवाललाई लिएर भन्नुपर्दाखेरि दलितहरूलाई समानुपातिक सहभागिताको ग्यारेन्टी गर्ने भन्ने जुन संविधान छ, त्यो संविधानको मर्मअनुसार कमसेकम पनि दलितलाई क्याबिनेट मन्त्री एउटा राख्नै पर्ने, समावेश गर्नै पर्ने हो। जुन नहुँदाखेरि देशभरिबाट तपाईँले मिडिया मार्फत गरेको प्रश्न सबैले समूहगत व्यक्तिगत रूपमा जाहेर गर्नुभएको छ। फेरि पनि कुरो के हो भनेदेखि अहिलेको त्यो राष्ट्रिय संवेदनशील अवस्थामा मूलत अब थायी सरकार, कानुनी राज्य र जुन जसरी जनतालाई सरकारले दिनुपर्ने जुन एउटा व्यवस्था हो, सुविधा हो, त्यो दिनको लागि परिपाटी मिलाउँदा मिलाउँदै अलिकति राजनीतिक अवस्था उथलपुथल भएको स्थिति हो। यो स्थितिमा अब त्यो नै मेजर कुरो त होइन र सम्पूर्ण कुराहरू एउटा फेरि हाम्रो पार्टी स्वयं हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकार भएको हुनाले सबैलाई सहानुभूतिपूर्वक समावेश गरेर सबैलाई सबैको आफआफ्नो मूल्य मान्यता मर्यादालाई कायम गरेर लानुपर्ने अवस्थामा अध्यक्ष तथा सामान्य प्रधानमन्त्रीले चाहँदा चाहँदै पनि आफूले भने जस्तो गर्न नसक्नुको बाध्यता पनि आफ्नो ठाउँमा हुनसक्छ।
त्यो बाध्यताको भुमरीमा अथवा चाहिँ परिस्थितिको परिबन्धमा तपाईँले भने जस्तै त्यो सधैँभरि दलित समुदाय मात्रै पर्नुपर्ने?
अब तपाईँको भनाइ ठिकै हो, त्यसरी सधैँभरि परिरहन्छ र पर्नुपर्ने भन्ने कुरा पनि हुँदैन। अहिले लगभग पूर्णता पाइसकेको पनि छैन मन्त्रीमण्डलले, त्यहाँ पनि झिनो ठाउँ त अब रहन्छ नै।
अर्काले पठाइदेला र अनि त्यहाँ एकजना भए पनि सहभागिता होला भन्ने कुरा त त्यो त अर्को कुरा भयो। हेर्नुहोस्, तपाईँहरूको चाहिँ नि पार्टीभित्र हैसियत के? तपाईँहरू भनेको कुरा सुनिन्छ कि सुनिँदैन? तपाईँहरूले राखेको तर्क सुनिन्छ कि सुनिँदैन? सुनिँदैन भने राजनीति के का लागि गर्ने?
अब हाम्रो कुरा सुन्ने नसुन्ने कुरो दलित समुदायको निमित्त अत्यन्तै गम्भीर भएर नीति निर्माणदेखि लिएर समावेशी गराउने सम्बन्धमादेखि लिएर हरेक क्षेत्रमा सामान्य प्रधानमन्त्रीले ध्यान दिनुहुन्छ, हाम्रो कुरा गम्भीरपूर्वक सुन्नुहुन्छ र सकेसम्म मिलाउन प्रयत्न गर्नुहुन्छ र मिलाउनुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ।
अझै पनि मिलाउनुहुन्छ?
होइन, मिलाउनु त मिलाउनुहुन्छ नि, नमिलाउनु त कुरै हुँदैन, मिलाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर जे जति अहिले जुन सिनेरी देखिएको छ त्यो सिनेरी त्यति सन्तोषजनक नभएको कुरो त आम दलित समुदायबाट आएकै छ। त्यो सिङ्गो राज्यको लागि, सरकारको लागि र दलित समुदायको लागि त्यो अपुरो भएको कुरो पुर्याउनु पर्ने अवस्था हो। पुर्याउनुहुन्छ, पुग्छ र ढिलो चाँडो त्यसलाई मिलाएर लाने कुरा हुन्छ भन्ने त हामी विश्वस्तै छौँ।
अब यो चाहिँ आम नागरिकले गर्ने गुनासो भयो अथवा दलित समुदायका मान्छेहरूले गर्ने गुनासो भयो। तपाईँ त नेता हो नि त, संसदमा तपाईँको प्रतिनिधित्व छ, तपाईँ त्यहाँ जिम्मेवार ठाउँमा हुनुहुन्छ भनिसके पछाडि तपाईँले दिने जवाफ चाहिँ कहिले पुग्ने मन्त्री परिषदमा दलित समुदायका मान्छेहरू, त्यो जवाफ दिनु पर्यो।
पुग्ने कुरो पनि मुख्य हो र पुर्याउने कुरा पनि मुख्य हो। त्यो कुरो परिपाटी मिलाउँदै जाने र परिपाटी नमिलेसम्म हामीले फेरि आफ्नो ठाउँबाट पहल गर्दै जाने, एक किसिमले भनौँ न त्यस किसिमको चाहिँ एउटा यो क्लस्टरलाई समावेश गर्ने सवालमा सङ्घर्ष गर्दै जाने कुरो आफ्नो ठाउँमा छ। तर मूल कुरो के हो भनेदेखि दलित समुदायको नीति कार्यक्रम जुन हक अधिकारको सन्दर्भको सवालहरू हुन्छ त्यसमा ध्यान दिनु पनि उत्तिकै फेरि महत्त्वपूर्ण कुरा छ।
भनेको नीति कार्यक्रममा कार्यक्रमहरू राखियो भने, बजेट छुट्याइयो भनेदेखि त्यहाँ समावेशिता चाहिँदैन अथवा उपस्थिति चाहिँदैन दलित समुदायको भन्न खोज्नु भएको थियो।
उपस्थिति चाहिँदैन, समावेश चाहिँदैन भन्ने कुरो त हुँदै होइन, त्यसलाई त प्राथमिकतामा राख्नै पर्छ। जसको कारण दलित समुदायलाई नीति निर्माणदेखि लिएर नीति कार्यान्वयन गर्नेसम्म अथवा कार्यकारी क्षेत्रमा अवसर नभएसम्म त्यो कार्यान्वयनमा बल पुग्दै पुग्दैन, त्यो त सत्य कुरा हो। ती सबै कुरा समग्रमा हेर्दाखेरि त्यो मात्रै कुरा हो, त्यो नभएपछि संसारै बासियो, संसारै गयो भन्ने चाहिँ होइन। मैले भन्नु खोजेको त्यति मात्रै हो। यसलाई पनि मिलाउनै पर्छ, नमिलाउने होइन।
अब त्यसो भएदेखि तपाईँ जस्ता सांसदहरूले चाहिँ पार्टीभित्र, संसदभित्र विद्रोहको आवाज बोल्न सक्नुहुन्छ?
बोलिएकै छ आफ्नो कसको लागि नीति निर्माणको क्षेत्रमा होस्, समानुपातिक सहभागिताको क्षेत्रमा होस् र अन्य जुनसुकै राष्ट्रिय अन्तर्राष्ट्रिय अवसर प्राप्तिको क्षेत्रमा होस्, सांसदलेहरूले मात्रै होइन, मन्त्रीहरूले मात्रै होइन, औपचारिक क्षेत्रमा काम गरेको प्रतिनिधिले मात्रै होइन, हरेक दलित समुदायले आफ्नो ठाउँबाट एउटा चाहिँ आजसम्म पिल्सिएका, बहिष्कृत तिरस्कृत भएर बसेका दलित जनसमुदायलाई अवसर दिने र अवसर अनुसार काम गराउने र राज्यमा उहाँहरूको यो समुदायको सहभागिता दह्रो गराउने र राष्ट्रिय परिवर्तनका हरेक क्षेत्रमा जसरी बलिदानीपूर्ण मूल्य चुक्ता गरिएको छ, त्यसरी नै फेरि अब अवसर र कार्यक्षमता प्रदर्शन गर्ने, राष्ट्र निर्माणको अन्य आगामी अग्रगामी कार्यभार सञ्चालन गर्नेसम्म पनि उत्तिकै जवाबदेहिता हुनुपर्छ र उत्तिकै सहभागिता हुनुपर्छ र उत्तिकै समावेशी हुनुपर्छ र समावेशी नहुँदाखेरि त अवश्य यो सहज र यसलाई चाहिँ सामान्य भन्न सकिँदैन।
अन्तिममा रणेन्द्र बरालीहरू चाहिँ विद्रोह गर्ने ल्याकत ताकत राख्नुहुन्छ त पार्टीभित्र?
पार्टीभित्र होस् या बाहिर होस्, अन्याय परेको ठाउँमा, नमिलेको ठाउँमा, असमञ्जस्यता कायम भएको ठाउँमा विद्रोह गरेर त हामी यहाँसम्म आएको हो। त्यो त अब हिजो अन्य विभिन्न किसिमका सरकार थिए, त्यसको विरुद्ध विद्रोह गर्नुपर्ने हुन्थ्यो। अहिले हाम्रै पार्टीको सरकार छ, हाम्रै पार्टीको सरकारमा पनि जुन कुराहरू जस्टिफाई हुँदैन, जुन कुरो यथोचित ढङ्गले अघि बढ्दैन, त्यसमा त हामीले त राय, सुझाव, सल्लाह, डेलिगेसन जाने, अनि त्यसपछि गएर माग राख्ने, अनि त्यसपछि गएर भएन भने जनसमुदायले यसलाई आफ्नो जुन अधिकार, प्राप्त अधिकारलाई कार्यान्वयन गर्ने क्षेत्रमा, प्राप्त अधिकारलाई सदुपयोग गर्ने क्षेत्रमा पछाडि परियो भने त हामी नेतृत्व भएको, हामी अगाडि बढेको, हामीले जनतासँग वचनबद्धता जाहेर गरेको अर्थ नै भएन नि। हामी त आवश्यक अनुसार सङ्घर्ष त गर्छौँ, तर त्यो सङ्घर्ष भनेको कस्तो भन्दाखेरि सीमाभित्र रहेर सङ्घर्ष गर्ने कुरा हुन्छ, होइन, समग्रलाई हेरेर सङ्घर्ष गर्ने कुरा हुन्छ। र पार्टी र हाम्रै पार्टी हो जसले दलित सम्बन्धी नीति नियमहरू, दलित सम्बन्धीका जुन विशेष अधिकारका सवाल, हक अधिकारका समग्र क्षेत्रमा जुन एउटा अवधारणा तयार गरेको छ, जुन नीति तर्जुमा गरेको छ, त्यो नै हाम्रो पार्टी हो र त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो पार्टी हो। त्यो कार्यान्वयन गर्ने क्षेत्रमा समानुपातिक सहभागितालाई ग्यारेन्टी गर्ने पनि हाम्रो पार्टी हो। र अहिले अलिकति नमिले जस्तो देखिए तापनि यसलाई मिलाएर जाने कुरो पार्टीले पनि सोच्छ, सरकारले पनि सोच्छ र हामीले पनि सोच्छौँ।